आज हामीले यो भिडियोमा हेर्छौँ सिन्टेक वाइफाई क्यामेराहरूमा क्लाउड रेकर्डिङ इनेबल गर्नु पर्यो भने कसरी गर्ने। यो सर्भिस फ्री हुँदैन, यसको मन्थली अथवा इयरली सब्सक्रिप्सन लिनुपर्छ अनि मात्रै क्लाउड रेकर्डिङ इनेबल गर्न मिल्छ। पेमेन्टको लागि डलर कार्ड भन्ने एउटा ब्याङ्कबाट लिनुपर्ने हुन्छ र त्यही डलर कार्डबाट हामीले पेमेन्ट गर्नुपर्छ। सबभन्दा फर्स्ट हामीले मोबाइल एप्लिकेसन ICSEE open गर्छौँ। यसमा क्यामेरा अलरेडी एडेड हुन्छ, त्यसलाई प्ले गर्ने। यसमा आउटडोर सेक्युरिटीवाला इनेबल गरे पनि हुन्छ अथवा क्लाउड स्टोरेज यो इनेबल गरे पनि हुन्छ। आउटडोर सेक्युरिटीवालामा एक दुईटा फिचर्स एक्स्ट्रा हुन्छ। के एक्स्ट्रा फिचर्स हुन्छ यसमा क्लिक गरेर अनि हेर्न सक्नुहुन्छ यसको फिचर्सहरू के के छ अनि यसको चार्जेस के छ। त्यसपछि क्लाउड स्टोरेज छ, यसमा पनि क्लिक गरेर अनि यसको फिचर्सहरू के के छ, के के सुविधा दिन्छ त्यो हेर्न सक्नुहुन्छ। इक्जाम्पलको लागि मैले क्लाउड स्टोरेज नै अहिले इनेबल गरेर देखाउँछु। यहाँ अप्सन देखाइरहेछ 7 days alarm storage, 30 days alarm storage, त्यसै गरेर अब 7 डेज अलार्म स्टोरेज भनेको 7 दिनसम्मको भिडियो यसले क्लाउडमा स्टोर गर्छ र रेगुलर रेकर्डिङ गर्दैन। जुन बेला क्यामेरा अगाडि मान्छे आउँछ त्यतिखेरको रेकर्डिङ गर्छ, जुन बेला क्यामेरा अगाडि कोही पनि मान्छे छैन भनेपछि त्यतिखेर रेकर्डिङ गर्दैन। एक वर्षको लागि लिनुभयो भने झन्डै $40 पर्छ। अब यहाँ धेरै अप्सनहरू छ, तपाईँलाई कुन इनेबल गर्न मन लाग्छ गर्नुहोला आफैले हेरेर। For example 7 days alarm video एक वर्षको लागि इनेबल गर्नु पर्यो भने यसमा क्लिक गर्ने, बाईमा क्लिक गर्ने। त्यस पछाडि यहाँ अप्सन दिन्छ पेपालबाट पेमेन्ट गर्ने कि क्रेडिट कार्डबाट। हाम्रो डलर कार्डको इन्फर्मेसन यो क्रेडिट कार्ड भन्ने अप्सनमा क्लिक गरेर अनि भर्नुपर्छ। यहाँनिर आफ्नो डलर कार्डको इन्फर्मेसन भर्ने, पे गरिदिने अनि ठ्याक्कै यो पर्चेज भइहाल्छ। अर्को तपाईँले 1 मन्थको ट्रायल इनेबल गर्न चाहनुहुन्छ भने त्यसमा क्लिक गर्ने, बाईमा क्लिक गर्ने। त्यस पछाडि यहाँ एग्रिमेन्टमा टिक लगाउने अनि यसमा क्रेडिट कार्डको अप्सन डिसेबल गरे हुन्छ। यसको लागि पेपाल भन्ने एउटा अकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। एप स्टोर, गुगल प्ले स्टोरबाट पेपाल भन्ने एउटा एप्लिकेसन डाउनलोड गर्ने, त्यसमा अकाउन्ट बनाउने, त्यसमा आफ्नो डलर कार्डको इन्फर्मेसन भर्ने अनि त्यसपछि पेपाल भन्ने अप्सनमा क्लिक गर्ने, कन्टिन्यू पेमेन्ट, अनि यसमा पेपालको जुन अकाउन्ट क्रिएट गर्नुभएको थियो त्यसको इन्फर्मेसन यहाँ हाल्नुपर्छ। मैले यहाँ मेरो पेपाल अकाउन्टबाट लगइन गर्दैछु, तपाईँहरू आफ्नो पेपाल अकाउन्टबाट लगइन गर्नुहोला। त्यसपछि एग्री एन्ड सब्सक्राइब गरिदिने। सर्भिस एक्टिभेटेड भनेपछि यहाँ हेर्न सक्नुहुन्छ एक्सपायर आफ्टर 29 डेज, यो हाम्रो पर्चेज भइसक्यो। अब हामीले हेर्छौँ क्लाउड रेकर्डिङ भइसके पछाडि त्यसलाई प्लेब्याक चाहिँ कसरी गर्ने। रेकर्डिङ भन्ने अप्सनमा क्लिक गर्छौँ अनि यहाँ राइट साइडमा हेर्न सक्नुहुन्छ यो मेमोरीबाट प्लेब्याक भइरहेछ अनि त्यसको ठ्याक्कै छेउमा क्लाउडबाट प्लेब्याक गर्ने अप्सन छ। त्यसमा क्लिक गरेपछि अब यो जुन रेकर्डिङहरू छ यो मेमोरीबाट होइन क्लाउड रेकर्डिङबाट प्लेब्याक भइरहेछ, यो हेर्न सक्नुहुन्छ। यसरी नै हो सिन्टेक वाइफाई क्यामेराहरूमा क्लाउड रेकर्डिङ इनेबल गर्ने र त्यसलाई प्लेब्याक गर्ने तरिका। यो भिडियो हेर्नको लागि धन्यवाद।
Dance with me.
Back and forth.